आज हामी शिक्षाका क्वेसनहरू लिनेछौँ। आजको पहिलो प्रश्न रहेको छ, शिक्षा कुन भाषाबाट आएको? एजुकेसन कुन भाषाबाट आएको? अप्सनमा रहेको छ, अप्सन एमा ग्रिक, अप्सन बीमा Latin, option C Urdu, option D Sanskrit. शिक्षा एजुकेसन कुन भाषाबाट आएको? शिक्षा कुन भाषाबाट आएको हो त? कुन भाषाबाट आएको? ल्याटिनबाट आएको। शिक्षा कुन भाषाबाट आएको हो? ल्याटिन भाषाबाट आएको। अप्सन बी सही एन्सर रहेको छ। प्रश्न नम्बर 2, शिक्षाको विश्लेषणात्मक अर्थ तलको मध्ये कुन हो? शिक्षाको विश्लेषणात्मक अर्थ तलको मध्ये कुन हो? अप्सन ए सर्वाङ्गीण विकास, अप्सन बी गतिशील प्रक्रिया, अप्सन सी सम्पूर्ण विकास, अप्सन डी माथिका सबै। शिक्षाको विश्लेषणात्मक अर्थ तलको मध्ये कुन हो त? विश्लेषणात्मक अर्थ, शिक्षाको विश्लेषणात्मक अर्थ तलको मध्ये कुन हो? शिक्षाको विश्लेषणात्मक अर्थ तलको मध्ये कुन हो त? गतिशील प्रक्रिया हो। अप्सन बी गतिशील प्रक्रिया हो। विश्लेषणात्मक अर्थ गतिशील प्रक्रिया हो शिक्षाको विश्लेषणात्मक अर्थ। सामाजिक साधन हो। शिक्षा बहुपक्षीय हो। यो के हुन्छ? विश्लेषणात्मक अर्थ हो शिक्षाका। प्रश्न नम्बर 3, जोन डिवेको भनाइअनुसार शिक्षा त्रिध्रुवीय प्रक्रिया हो भने शिक्षाका ती तीन ध्रुव कुन कुन हुन्? यो कर्णाली प्रास 2079 मा सोधेको। अब यहाँ प्रासको क्वेसनहरू किन ल्याएको भन्नु होला, सिलेबस एउटै सेम भएको कारणले गर्दा यो क्वेसनहरू पनि हामीले हेर्नेछौँ। जोन डिवेको भनाइअनुसार शिक्षा त्रिध्रुवीय प्रक्रिया हो भने शिक्षाका ती तीन ध्रुव कुन कुन हुन् भनिएको छ। अप्सन एमा रहेको छ शिक्षक विद्यार्थी र पाठ्यक्रम, अप्सन बीमा शिक्षक विद्यार्थी र विद्यालय, अप्सन सीमा शिक्षक विद्यार्थी र समुदाय, अप्सन डीमा शिक्षक विद्यार्थी र अभिभावक। जोन डिवेको भनाइअनुसार शिक्षा त्रिध्रुवीय प्रक्रिया हो भने शिक्षाका ती तीन ध्रुवहरू कुन कुन हुन् त? ती तीन ध्रुवहरू हुन् शिक्षाका ती तीन ध्रुवहरू के के हुन् त? शिक्षक विद्यार्थी र समुदाय। तीन ध्रुव के हुन् त? शिक्षक विद्यार्थी र समुदाय। यदि यहाँ समाज पनि भनेछ भने त्यो पनि हुन्छ अप्सनमा हो। समुदाय नभनेर कतै कहिलेकाहीँ यहाँनिर समाज पनि लेख्न सक्छ। जोन डिवेका शिक्षक विद्यार्थी र समाज हुन् हो, यो कुरा पनि थाहा पाइराखौँ। प्रश्न नम्बर 5, शिक्षा प्रक्रिया हो भन्ने सिद्धान्तका प्रतिपादक को हुन् त? यो कोशी प्रास 2079 मा सोधेको छ। शिक्षा प्रक्रिया हो भन्ने सिद्धान्तका प्रतिपादक को हुन्? Option A Vygotsky, option B Chomsky, option C John Dewey, option D Rousseau. शिक्षा प्रक्रिया हो। शिक्षा के हो त? प्रक्रिया हो। शिक्षा प्रक्रिया हो भन्ने सिद्धान्तका प्रतिपादक को हुन् त? जोन डिवे हुन्। को रहेछन् त? जोन डिवे। शिक्षा प्रक्रिया भन्ने सिद्धान्तका प्रतिपादक को हुन्? जोन डिवे हुन्। प्रश्न नम्बर 5, शिक्षामा एडुकेटम के त? एजुकेटमको अर्थ कुन हुन्छ? शिक्षामा एजुकेटमको अर्थ कुन हुन्छ? अप्सनमा रहेको छ एमा act of teaching, option B रहेको छ to lead out, option C रहेको छ to draw out, option D रहेको छ टु रेज अप।
Act of teaching, to lead out, to draw out, to raise up. एजुकेटमको अर्थ कुन हुन्छ? शिक्षामा एजुकेटमको अर्थ कुन हुन्छ त? शिक्षामा एजुकेटमको अर्थ कुन हुन्छ? शिक्षण गर्नु क्या? Act of teaching, act of teaching, option A act of teaching हुन्छ। प्रश्न नम्बर 6, शिक्षाको सङ्कुचित अर्थको रूपमा शिक्षाको कुन स्वरूपले जनाउँछ? शिक्षाको सङ्कुचित अर्थको रूपमा शिक्षाको कुन स्वरूपले जनाउँछ? अप्सन ए अनौपचारिक शिक्षा, अप्सन बी औपचारिक शिक्षा, अप्सन सी विशेष शिक्षा, अप्सन डी विशिष्ट शिक्षा। शिक्षाको सङ्कुचित अर्थको रूपमा शिक्षाको कुन स्वरूपले जनाउँछ त? कुन स्वरूपले जनाउँछ? औपचारिक शिक्षा। औपचारिक शिक्षा। सङ्कुचित अर्थ औपचारिक शिक्षासँग सम्बन्धित छ हो। शिक्षण संस्थाबाट प्राप्त हुने ज्ञान सङ्कुचित अर्थ, किताबीय ज्ञान, पुस्तकीय ज्ञान हो। सीमित घेरामा राखिने शिक्षा, यो सङ्कुचित अर्थहरू हुन्। प्रश्न नम्बर 9, जीवन शिक्षा हो। के त? जीवन शिक्षा हो र शिक्षा जीवन हो। शिक्षाका सम्बन्धमा यो अवधारणा व्यक्त गर्ने शिक्षाविद को हुन्? जीवन शिक्षा हो र शिक्षा जीवन हो। शिक्षाका सम्बन्धमा यो अवधारणा व्यक्त गर्ने शिक्षाविद को हुन्? Option A Froebel, option B Pestalozzi, option C John Locke, option D Rousseau. प्रास 2000 कतिमा सोधिएको क्वेसन हो त? 78मा सोधिएको क्वेसन हो यो। कतिमा त? 78मा सोधिएको क्वेसन हो यो। शिक्षा जीवन हो र शिक्षा के हो त? शिक्षा जीवन शिक्षा हो र शिक्षा जीवन हो। जीवन शिक्षा हो र शिक्षा जीवन हो। शिक्षाका सम्बन्धमा यो अवधारणा व्यक्त गर्ने शिक्षाविद को हुन्? शिक्षा जीवन हो, जीवन शिक्षा हो। Option A Froebel, option B Pestalozzi, option C John Locke, option D Rousseau. यो भनाइ कसको हो त? यो भनाइ हो जोन लकको। यो भनाइ हो जोन लकको। बिरुवाको गोडमेल पनि कसले भनेका छन्? यो जोन लकले भनेका छन् है। बिरुवाको गोडमेल पनि जोन लकले भनेका छन्। शिक्षा जीवन हो, जीवन शिक्षा हो, बिरुवाको गोडमेल यो पनि कसले भनेका छन्? जोन लकले भनेका छन्। यो पनि थाहा पाइराखौँ। यहाँनिर रुसो। शिक्षाहरू केही होइन। प्रश्न नम्बर 10 रहेको छ, शिक्षाहरू केही होइन, बानीहरूको विकास हो, यो भनाइ कसको हो? यो भनाइ हो रुसोको। यो भनाइ कसको हो त? रुसोको हो। शिक्षाहरू केही होइन, बानीहरूको विकास हो, यो भनाइ कसको हो त? रुसोको हो। प्रश्न नम्बर 11, व्यावसायिक निपुणता शिक्षाको यो कस्तो कार्य हो? व्यावसायिक निपुणता शिक्षाको यो कस्तो कार्य? अप्सन ए सामाजिक कार्य, अप्सन बी आर्थिक कार्य, अप्सन सी राष्ट्रिय कार्य, अप्सन डी व्यक्तिगत कार्य। व्यावसायिक निपुणता शिक्षाको यो कस्तो कार्य हो? व्यावसायिक निपुणता शिक्षाको यो कस्तो कार्य हो त? व्यक्तिगत कार्य हो। अप्सन डी व्यक्तिगत कार्य हो। प्रश्न नम्बर 12, शिक्षाको कार्य अन्तर्गत जनशक्ति विकास कस्तो कार्य हो? शिक्षाको कार्य अन्तर्गत जनशक्ति विकास कस्तो कार्य हो? अप्सन ए सामाजिक कार्य, अप्सन बी आर्थिक कार्य, अप्सन सी राष्ट्रिय कार्य, अप्सन डी व्यक्तिगत कार्य। शिक्षाको कार्य अन्तर्गत जनशक्ति विकास कस्तो कार्य हो? जनशक्ति विकास कस्तो कार्य हो? यो राष्ट्रिय कार्य हो। जनशक्ति विकास, नेतृत्व विकास, नागरिक गुणको विकास राष्ट्रिय भावना एकता, यो के हो त? राष्ट्रिय कार्य। प्रश्न नम्बर 13, नैतिकताको विकास गर्नु यो शिक्षाको, यहाँनिर भिक्षाको भएको छ, शिक्षाको, यहाँनिर के हुन्छ त? शिक्षाको। नैतिकताको विकास गर्नु शिक्षाको यो कस्तो कार्य? अप्सन ए सामाजिक कार्य, अप्सन बी आर्थिक कार्य, अप्सन सी राष्ट्रिय कार्य, अप्सन डी व्यक्तिगत कार्य। नैतिकताको विकास गर्नु, नैतिकताको विकास गर्नु शिक्षाको यो कस्तो कार्य हो त? यो व्यक्तिगत कार्य हो। नैतिकताको विकास गर्नु कस्तो कार्य रहेछ त? व्यक्तिगत कार्य रहेछ। व्यक्तित्व विकास, व्यावसायिक दक्षता, आत्मनिर्भरता, अनुभव सङ्गठन, आन्तरिक शक्तिको विकास, नैतिकताको विकास, जीवनको तयारी, यो सबै के हो त? व्यक्तिगत कार्यहरू हुन्। प्रश्न नम्बर 14, शिक्षाको सामाजिक उद्देश्यमा तलको मध्ये कुन पर्दैन? यो कोशी प्रदेशमा 2078 सोधिएको प्रासमा। शिक्षाको सामाजिक उद्देश्यमा तलको कुन पर्दैन? अप्सन ए चरित्र विकास, अप्सन बी नेतृत्व विकास, अप्सन सी मानवीय जीवनको गतिशीलता, अप्सन डी जनशक्ति विकास। शिक्षाको सामाजिक उद्देश्यमा तलको कुन पर्दैन? शिक्षाको सामाजिक उद्देश्यमा तलको कुन पर्दैन? शिक्षाको सामाजिक उद्देश्यमा तलको कुन पर्दैन? नेतृत्व विकास पर्दैन। के नेतृत्व विकास कहाँ पर्छ? यो राष्ट्रिय कार्यमा पर्छ। नेतृत्व विकास कहाँ पर्छ त? यो राष्ट्रिय कार्यमा पर्छ। प्रश्न नम्बर 15, शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? शिक्षाको व्यक्तिगत उद्देश्य कुन? अप्सन ए नागरिक विकासको उद्देश्य, अप्सन बी जनशक्तिको विकास, अप्सन सी चरित्र विकासमा सघाउ, अप्सन डी फुर्सदको समयको सदुपयोग। फुर्सदको समयको सदुपयोग। यहाँनिर यो अप्सन ए हो, चरित्र हुनुपर्ने हो यहाँनिर च। चरित्र विकासमा सघाउ, फुर्सदको समयको सदुपयोग, नागरिक विकासको उद्देश्य, जनशक्तिको विकास। शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? शिक्षाका उद्देश्यहरू कतिवटा छन्? दुईटा छन्, एउटा व्यक्तिगत उद्देश्य, एउटा सामाजिक उद्देश्य। शिक्षाका उद्देश्य कतिवटा छन्? एउटा व्यक्तिगत उद्देश्य, अर्को सामाजिक उद्देश्य हो। शिक्षाका कार्यहरू धेरै छन्, जुन अहिले हामीले व्यक्तिगत कार्य, राष्ट्रिय कार्य, सामाजिक कार्यको बारेमा प्रश्न हेऱ्यौँ अगाडि। शिक्षाको उद्देश्य दुईटा छन्, व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्य। शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो भनेको छ? नागरिक विकासको उद्देश्य, जनशक्तिको विकास, चरित्र विकासमा सघाउ, फुर्सदको समयको सदुपयोग। शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो त? फुर्सदको समयको सदुपयोग है, फुर्सदको समयको सदुपयोग शिक्षाको व्यक्तिगत उद्देश्य हो। प्रश्न नम्बर 16, पूर्ण जीवनयापन शिक्षाको कुन उद्देश्य हो? पूर्ण जीवनयापन शिक्षाको कुन उद्देश्य? अप्सन ए सामाजिक उद्देश्य, राष्ट्रिय उद्देश्य, व्यक्तिगत उद्देश्य, आर्थिक उद्देश्य। के भनेको छ? पूर्ण जीवनयापन शिक्षाको कुन उद्देश्य हो? पूर्ण जीवनयापन शिक्षाको कुन उद्देश्य हो? पूर्ण जीवनयापन शिक्षाको व्यक्तिगत उद्देश्यमा आत्मसंरक्षण, आत्म अनुभूति, आत्म अभिव्यक्ति, पूर्ण जीवनयापन, अन्तर्निहित क्षमता विकास, फुर्सदको समयको सदुपयोग, नेतृत्व विकास, ज्ञानको प्राप्ति, यो शिक्षाको व्यक्तिगत उद्देश्यहरूमा पर्छन्। भने अब यहाँ हामीलाई के भनेको छ? पूर्ण जीवनयापन शिक्षाको कुन उद्देश्य हो? मैले के भने पूर्ण जीवनयापन कुन हो? व्यक्तिगत उद्देश्य हो। शिक्षाको कुन उद्देश्य हो त? पूर्ण जीवनयापन व्यक्तिगत उद्देश्य, अप्सन सी व्यक्तिगत उद्देश्य हो। प्रश्न नम्बर 17, शिक्षाको वैयक्तिक, वैयक्तिक भनेको व्यक्तिगत, शिक्षाको वैयक्तिक कार्य तलको मध्ये कुन हो? मावि टिएससी 2081 मा सोधेको प्रश्न। शिक्षाको वैयक्तिक कार्य तलको मध्ये कुन हो? अप्सन ए परम्परा तथा संस्कृतिको हस्तान्तरण, अप्सन बी पेसागत तथा व्यावसायिक सिप प्रदान, अप्सन सी परम्परागत सोचाइ तथा पुरातन विचार विरुद्ध वैचारिक आन्दोलन, अप्सन डी अन्तर्निहित क्षमताको प्रस्फुटन। शिक्षाको व्यक्तिगत कार्य तलको मध्ये कुन हो? अब कार्य, शिक्षाको व्यक्तिगत कार्य तलको मध्ये कुन हो भनेको छ। व्यक्तिगत कार्यतिर परम्परा तथा संस्कृतिको हस्तान्तरण, पेसागत तथा व्यावसायिक सिप प्रदान, परम्परागत सोचाइ तथा पुरातन विचार विरुद्ध वैचारिक आन्दोलन, अन्तर्निहित क्षमताको प्रस्फुटन। शिक्षाको वैयक्तिक कार्य तलको मध्ये कुन हो? अन्तर्निहित क्षमताको प्रस्फुटन। अन्तर्निहित क्षमताको प्रस्फुटन शिक्षाको वैयक्तिक कार्य हो। शिक्षाको वैयक्तिक कार्य व्यक्तिगत कार्य कुन हो त? अन्तर्निहित क्षमताको प्रस्फुटन हो। प्रश्न नम्बर 18 रहेको छ, कुन अर्थमा शिक्षालाई जीवन प्रयत्न चलिरहने प्रक्रियाका रूपमा लिइन्छ? प्रायः प्राइभेट टिएससी 2081 मा सोधेको प्रश्न। कुन अर्थमा शिक्षालाई जीवन प्रयत्न चलिरहने प्रक्रियाका रूपमा लिइन्छ? अप्सन ए शाब्दिक अर्थ, सङ्कुचित अर्थ, अप्सन बी, अप्सन सी व्यापक अर्थ, अप्सन डी सान्दर्भिक अर्थ। कुन अर्थमा शिक्षालाई जीवन प्रयत्न चलिरहने प्रक्रियाका रूपमा लिइन्छ? कुन अर्थमा? कुन अर्थमा शिक्षालाई जीवन प्रयत्न चलिरहने प्रक्रियाका रूपमा लिइन्छ? शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ, सान्दर्भिक अर्थ। अप्सन सी व्यापक अर्थ। अप्सन सी व्यापक अर्थ। निरन्तर चलिरहने प्रक्रिया, जीवन प्रयत्न शिक्षा, जीवनभर ज्ञान, सिप, अनुभव विकास अनौपचारिक शिक्षासँग सम्बन्धित छ, हो व्यापक अर्थ। आजको अन्तिम प्रश्न पनि हो यो। अर्को फेरि भोलि भेट्नेछौँ।